तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बोली र तपाईहरुको बहस चाहिँ ठ्याक्क मिल्यो के। देशको अवस्था जस्तो सुकै होस् यो अनुसार हुनुपर्छ भनेर तपाईहरु जे भनिरहनु भएको छ, यसले त झन् देशलाई ठुलो भड्खालोमा हाल्छ होला नि, कि के हो?
एकातिर संविधान जस्ताको तस्तै चाहिँ नि जीवित राखिदिने, अर्को संविधानभन्दा बाहिर गएर टिपेर एकजनालाई चाहिँ नि मान्य नभएको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाएपछि अब कानुनको व्याख्या गर्ने चाहिँ नि अदालतले, कानुनको व्याख्या गर्ने हामी चाहिँ नि कानुन व्यवसायीले त अब तिनै संविधानका धारा अनुसार चाहिँ नि हामीले व्याख्या गर्नु पर्यो।
नमस्कार दर्शकबिन, म धीरज बस्नेत। जेनजी आन्दोलनको जगमा बनेको सुशिला कार्की नेतृत्वको सरकारले गरेको सबैभन्दा पहिलो निर्णय थियो प्रतिनिधि सभा विघटन, जसका विषयमा अहिले निकै ठुलो बहस चलिराखेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक गैर कानुनी रहेको भन्दै धेरैले आलोचना गरिरहेका बेला सर्वोच्च अदालतमा रिट समेत दायर भयो र यही विषयमा आजबाट सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सुरु भएको छ। कतिपय दलहरूले यो कुनै पनि हालतमा स्वीकार गर्न नसकिने सरकार बनेको, संविधानले चिन्दै नचिनेको सरकारले संसद विघटन गर्ने कल्पनै गर्न नसकिने दाबी गरिराखेका छन् भने कतिपयले विद्रोहको जगमा बन्ने सरकार यस्तै हुन्छ र यो सरकारले अब चुनाव गरेर एउटा देशलाई ट्र्याक दिनुपर्छ भनिराखेको स्थिति छ। यही बीचमा आज भने सर्वोच्च अदालतको संवैधानिक इजलासमा संसद पुनर्स्थापना हुनुपर्छ र सुशिला कार्की नेतृत्वको सरकार भङ्ग हुनुपर्छ भनेर बहस भएको छ। अर्थात् संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षका अधिवक्ताहरूले बहस गरेका छन् सर्वोच्च अदालतमा र यही क्रममा बहस गर्ने मध्येका एकजना अधिवक्ता हामीसँग आज यतिखेर हुनुहुन्छ, रामबहादुर शाह। सर, यहाँलाई स्वागत छ। हामी तपाईँसँग सो बहसका विषयमा कुराकानी गर्न चाहन्छौँ। सर्वोच्च अदालतमा तपाईँको दलिल रह्यो कि कुनै पनि हालतमा यो सरकार विघटन हुनुपर्छ र संसद पुनर्स्थापना हुनुपर्छ, यो के आधारमा तपाईँले भन्नुभयो?
धन्यवाद। आज यो चाहिँ संसद विघटन र यो चाहिँ सरकार गठनको जुन कार्य छ त्यो कार्य असंवैधानिक हो र असंवैधानिक ढङ्गले यो चाहिँ सरकार गठन भएको हुनाले यो चाहिँ सरकार विघटन हुनुपर्छ र संसद विघटनको निर्णय उत्प्रेषणका आदेशले बदर गरेर यसलाई चाहिँ नै संसद पुनर्स्थापन हुनुपर्छ भन्ने विषयका रिटहरू को आज सबै रिटहरूलाई एकसाथमा राखेर आज सर्वोच्च अदालतको संवैधानिक इजलासले सुनवाई गरेको हो। 5 जना श्रीमानहरू भएको संवैधानिक इजलासमा आज सुनवाई भएको हो, जसमा रिट नम्बर 36 र रिट नम्बर 43 अधिवक्ता खडक बहादुर शाह र ओमप्रकाश जङ शाहले हाल्नुभएको रिट निवेदनमा मैले चाहिँ बहस गरेको हुँ। र त्यसमा मुख्यत के छ भने यो सरकार गठन प्रक्रिया कसरी चाहिँ असंवैधानिक, यो चाहिँ के कारणले चाहिँ नै यो सरकार भङ्ग हुनुपर्ने र संसद के कारणले कसरी पुनर्स्थापन हुनुपर्ने भन्ने सवालमै आज चाहिँ नै सर्वोच्चमा मैले बहस गरेको थिएँ।
अब तपाईँले भनिदिनु न, के कारणले गर्दा संसद पुनर्स्थापना हुनु पर्यो? यत्रो जेनजीहरूले आन्दोलन गरे, देशमा परिवर्तन ल्याउन खोजे, त्यो परिवर्तनलाई तपाईँहरूले अस्वीकार गरेको जस्तो बुझ्यो नि यो भने त।
अब हामीले यो राजनैतिक कुराभन्दा पनि कानुनी कुरा, संविधानतः के छ, कानुनमा के छ र त्यसको व्याख्या गर्ने हो। र अब यदि यो राजनीतिक परिवर्तनबाट आएको भए, राजनीतिक शक्तिबाट यो चाहिँ नै सरकार गठन भएको भए पहिलो कुरा के हुन्थ्यो भनेपछि संविधान निलम्बन हुनुपर्ने थियो। संविधान निलम्बन भइसकेपछि त्यसपछि यो सरकार गठन भएको स्थिति भएको भए त्यो एउटा कुरा हुन्थ्यो। अब यहाँ के रह्यो भनेपछि यो संविधान जीवित रह्यो। अब यो संविधान जीवित रहेको अवस्थामा यो संविधान बमोजिम प्रधानमन्त्रीका लागि योग्य मान्छे प्रधानमन्त्रीमा नियुक्त हुनुपर्दछ र अब माननीय नभएको, प्रतिनिधि सभा सदस्य नभएको मान्छेलाई चाहिँ यो प्रधानमन्त्री बनाउने संविधानमा कहीँ कतै व्यवस्थै छैन, पहिलो कुरा।
अब तपाईँलाई एउटा कुरा सर, 2069 सालमा खेलराज रेग्मीको नेतृत्वमा यसै गरी चुनाव गराउन सरकार गठन गरिएको थियो। त्यो सरकार विरुद्ध पनि यसै गरी रिट परेको थियो, तर अन्तत सर्वोच्चले त्यसलाई सम्पूर्ण रूपमा पन्छाइदियो।
अब यो पनि त चुनाव गराउने सरकार हो, यति ठुलो महाभारतका रूपमा किन हेर्नु पर्यो?
अब खिलराज रेग्मीको जहाँसम्म प्रश्न छ, उहाँ प्रधानमन्त्री हुनुभएको होइन, उहाँ चाहिँ मन्त्री परिषदको अध्यक्ष हुनुभयो।
एउटै होइन कुरा,
अब कुरा एउटै भन्दा पनि के भने अब प्रधानमन्त्री बन्न नपाउने संविधानमा व्यवस्था छ मान्य नभइकन। अब उहाँ मान्य नभइकन प्रधानमन्त्री बन्नु भएन कि उहाँ मन्त्री परिषदको अध्यक्ष बन्नुभयो, उहाँलाई मन्त्री परिषदको होइन
त्यो शब्द घुमाएको न हो। मेरी दिदी भन्नु र मेरो बाउको छोरी भन्नु एउटै त हो नि।
होइन होइन त्यो हुँदैन। त्यो कसरी हुँदैन भनेपछि उहाँलाई मन्त्री परिषदको अध्यक्षमा नियुक्त गरिएको छ। अहिले अभिलेखमा हेर्नुभयो भने पनि मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लेख्या देख्नुहुन्छ। अहिले सुशिला कार्की हेर्नुभयो भने प्रधानमन्त्री सुशिला कार्की भन्ने हुन्छ। उहाँलाई मन्त्री परिषदको अध्यक्ष भनेर नियुक्त गरियो, सुशिला कार्कीज्यूलाई प्रधानमन्त्री भनेर नियुक्त गरियो। त्यसैले यो फरक छ। अब त्यही कानुनी जो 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 संवैधानिक जुन समस्या थियो त्यसको समाधानका निमित्त त्यो गरिएको थियो। अब अहिले त के भएको छ भनेपछि उहाँलाई चाहिँ मन्त्री परिषदको अध्यक्षमा नियुक्त गरिएको पनि होइन, उहाँलाई त सिधै प्रधानमन्त्री नियुक्त गरिएको छ, माननीय नभएको मान्छेलाई नियुक्त गरिएको छ। अब संवैधानिक व्यवस्था कस्तो छ त भन्दाखेरि संविधानको धारा 76(1) ले के भन्छ भनेपछि प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने भन्ने छ। अनि त्यसरी चाहिँ बहुमत प्राप्त दलको चाहिँ नि छैन भनेपछि दुई वा दुईभन्दा बढी चाहिँ नि प्रतिनिधि सभाका चाहिँ नि दलहरूको समर्थनमा चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने भन्ने छ। त्यो पनि भएन भनेदेखिमा कुनै पनि अब मान्य सदस्यले बहुमत ल्याउन सक्ने जो छ त्यसलाई चाहिँ नि प्रधानमन्त्री नियुक्त गर्ने भन्ने छ। त्यो पनि भएन भने 67 76 को उपदफा 7 बमोजिम चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गर्ने भन्ने व्यवस्था छ। अब यो कुनै व्यवस्थैमा नटेकिकन अब सिधै के गरियो भनेपछि आवश्यकताको सिद्धान्तको आधारमा भनेर चाहिँ नि यो गैर संविधान, संविधानमै नभएको संविधानभन्दा बाहिर गएर यो चाहिँ नि प्रधानमन्त्री नियुक्त गर्ने काम,
अब यो विषम परिस्थितिमा राष्ट्रपतिले देशलाई एउटा ट्र्याकमा ल्याउनका लागि कम्तीमा सैनिक शासन देशमा लागू नहोस्, यो जुन प्राप्त उपलब्धि छ गणतन्त्रै नफालियोस् भन्नका लागि पनि त यति गर्नुपर्ने अवस्था थियो। यो कुरा तपाईँहरूले नबुझेको कि नबुझे जस्तो गरेको?
त्यो गर्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छैन।
विषम परिस्थितिमा देशको रक्षा गर्नु, राष्ट्रको रक्षा गर्नु राष्ट्रपतिको धर्म होइन?
त्यो राष्ट्रपतिको धर्म, राष्ट्रपतिको कर्तव्य त्यो आफ्नो ठाउँमा छ, तर उहाँबाट हुने जति पनि कार्य हुन् ती संविधान बमोजिम हुनुपर्छ भन्ने हो। अब त्यो विषम परिस्थितिको समाधान गर्ने नाममा संविधानको ठाडो उल्लङ्घन गरेर संविधानभन्दा बाहिर गएर चाहिँ सरकार गठन गर्ने अधिकार राष्ट्रपतिलाई छैन। सरकार गठन गर्दाखेरि धारा 61 को प्रयोग गरिएको छ, जब धारा 61 मा चाहिँ नि सरकार गठन गर्ने व्यवस्थै छैन।
अब तपाईँले सर्वोच्च अदालतको संवैधानिक इजलासमा यही भनेर बहस गर्दै गर्दा न्यायाधीशहरूबाट कुनै प्रति प्रश्न भयो?
प्रति प्रश्न भयो, मैले यही भनेर मात्रै भइन, यहाँभन्दा अरू धेरै कुरा भनेको छु।
जस्तो
अब ती कुराहरूमा मैले के भने भन्दाखेरि तपाईँको पहिलो कुरा त यो सरकार संविधानको कुनै पनि धारामा टेकेर नभएको, एउटा आवश्यकताको सिद्धान्त प्रयोग गरेर भएको। तर आवश्यकताको सिद्धान्त भन्या के? आवश्यकताको सिद्धान्त कति बेला आकर्षित हुन्छ भनेपछि जब संविधानको व्यवस्था, संविधानका सबै धाराहरूको शून्यमा झर्यो, त्यो चाहिँ लागू हुन सक्ने अवस्थै रहेन, कानुन शून्यमा झर्यो र तत्काल त्यो कार्य गर्नु सिवाय अर्को कुनै विकल्प रहेन भनेपछि त्यो
के चाहिँ थियो त? ल भन्नुहोस् त सर, यतिखेर तपाईँले भनिदिनुहोस्। देशको प्रधानमन्त्री हेलिकप्टर चढेर भागेको स्थिति थियो, राजनीतिक दलका नेताहरूको भागाभागको स्थिति थियो, देश एक ढङ्गले सैनिकले हेरिरहेको स्थिति थियो, वार्ता पनि सेनासँग चलिरहेको थियो। यो स्थितिमा गैरदलीय सरकार, ती जेनजी जो आन्दोलनमा थिए उनीहरूको भावनाको प्रतिनिधित्व हुने गरी सरकार गठन गर्नुको अर्को कुनै विकल्प थियो र कि देशलाई सम्पूर्ण रूपमा सरकार विहीनताको स्थितिमा राख्नुपर्छ भन्ने माग हो तपाईँहरूको?
हाम्रो माग त संविधान बमोजिम चाहिँ यो राष्ट्रमा हुने जति पनि काम कारबाही छन् ती काम कारबाही संविधान बमोजिम हुनु पर्यो भन्ने हाम्रो भनाइ हो।
अब जो विषम परिस्थिति, जो प्रधानमन्त्री चाहिँ ने
भागेको स्थिति
हेलिकप्टरमा अन्यत्र जानुभयो भन्ने सुन्या हो, मैले भाग्नुभयो त भन्न मिलेन।
भिडियो सार्वजनिक छ नि सर।
अरूले के सार्वजनिक गरे त्यो अरूको कुरा भयो। मैले सुन्या त के हो भने प्रधानमन्त्रीजीलाई उच्च सुरक्षाका साथ चाहिँ सैनिक ब्यारेकमा उहाँलाई सुरक्षा दिइएको छ, बाहिर सुरक्षा हुन नसक्ने भए हुनाले
उहाँ आफैले भन्नुभएको बालुवाटारबाट मलाई लगेर सुपारीटार ब्यारेक हेटौँडामा राखे, 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि मेरो मोबाइल सिज गरिएको थियो, मलाई हातमा मोबाइल समेत दिएनन् भनेर स्वयं उहाँले भन्नुभएको छ। तपाईँलाई थाहा छैन भन्नुहुन्छ।
अब त्यो उहाँले त्यो भन्नुभएको भए मैले सुनेको थिएन। अब के भने सुरक्षामा हुनुहुन्थ्यो भन्ने मैले सुने। अब त्यो यो परिस्थितिमा के हो भनेपछि यदि साँच्चीकै राजनीतिक परिवर्तन आएको हो भनेपछि त के हुनुपर्थ्यो भनेपछि त्यो राजनीतिक परिवर्तनका आधारमा सबभन्दा पहिला संविधान निलम्बन हुनुपर्थ्यो।
यदि संविधान निलम्बन भएको भए चाहिँ सुशीला कार्कीको सरकार वैध हुन्थ्यो र प्रतिनिधि सभा विघटनलाई नै मान्नु पर्थ्यो, होइन?
संविधान निलम्बन भएको भए त प्रतिनिधि सभा विघटन मात्र होइन, राष्ट्रिय सभा जान्थ्यो, चाहिँ प्रदेश सभा जान्थे, सबै जान्थ्यो।
हो, यो स्थितिमा देश कहाँ जान्थ्यो भन्ने कुरा पनि त फेरि कल्पना गर्नु पर्दो हो नि त।
यहाँ सुन्नुहोस् न, यहाँ त्यही त, यहाँ सुन्नुहोस्, त्यो स्थितिमा त्यो राजनीतिक परिवर्तन र जुन राजनीतिक शक्तिबाट आएको सरकार भए त्यो शक्तिले फेरि अब त्यहाँ के गर्नुपर्छ, कस्तो चाहिँ व्यवस्था बनाउनुपर्छ, कस्तो नयाँ संविधान बनाउनुपर्छ, त्यो संविधान अनुसार कस्तो सरकार गठन गर्नुपर्छ भन्ने विषयमा त त्यो नयाँ आउने सरकारले चाहिँ गर्थ्यो व्यवस्था। अब एकातिर संविधान जस्ताको तस्तै चाहिँ जीवित राखिदिने, अर्को संविधानभन्दा बाहिर गएर टिपेर एकजनालाई चाहिँ मान्य नभएको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाएपछि अब कानुनको व्याख्या गर्ने चाहिँ अदालतले, कानुनको व्याख्या गर्ने हामी चाहिँ कानुन व्यवसायीले त अब तिनै संविधानका धारा अनुसार चाहिँ हामीले व्याख्या गर्नु पर्यो। अब त्यो संविधानको धारा र ती संविधानको चाहिँ सुरुदेखि अन्तसम्म हेर्दा काहीँ पनि सुशीला सरकार, यो चाहिँ सुशीला कार्कीज्यूको सरकार काहीँनिर पनि संवैधानिक देखिँदैन, उहाँको नियुक्ति प्रक्रिया काहीँनिर संवैधानिक देखिँदैन र त्यस कारणले उहाँको चाहिँ सरकार चाहिँ भङ्ग यो उत्प्रेषणका आदेशले चाहिँ बदर हुनुपर्दछ। र त्यसपछि अर्को यो के भन्छ, यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने हो। अघि तपाईँले सोध्नु भएको थियो, तपाईँले यो माग गरिरहँदा केही प्रति प्रश्न भएको थियो कि संवैधानिक इजलासमा भन्ने चाहिँ नि प्रश्नमा मैले के भनेको थिएँ भने आज मुद्दाको प्रारम्भिक सुनवाई थियो, त्यसैले आज अन्तरिम आदेश गर्ने कि नगर्ने भन्नेमा चाहिँ नि मुख्य चाहिँ आजको सुनवाई भएको हुनाले मैले अन्तरिम आदेशको मागका सवालमा के भनेको थिएँ भनेदेखिमा तत्काल अहिले वर्तमान सरकारले चाहिँ महत्त्वपूर्ण निर्णय नगरिकन यो चाहिँ दैनिक प्रशासन लगायतका दैनिक काम मात्रै चाहिँ नि गर्ने अवस्था हुनुपर्छ यो मुद्दाको टुङ्गो नलागेसम्म।
न्यायाधीशहरूले केही प्रश्न गर्नुभएको थियो कि?
त्यसपछि अब अर्को यो चाहिँ नि यो निर्वाचन आयोगले निर्वाचनको तयारीका नाममा अरबौँ पैसाको चाहिँ नि बजेट निकालेको छ, यसले चाहिँ नि खर्च गर्ने अवस्था छ। अब 4.5 महिनामा चुनाव आउने स्थिति छ। अब सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ। अब संविधान हेर्दा यो सरकार पनि जानेछ अनि संसद पनि पुनर्स्थापन हुने स्थिति चाहिँ नि प्रष्ट देखिराखेको छ भने उता आयोगले निर्वाचनको तयारीका नाममा चाहिँ नि अरबौँ पैसा खर्च गर्दाखेरि राष्ट्रको ठुलो नोक्सान हुने भएकोले यो अन्तरिम आदेशबाट त्यो चाहिँ नि निर्वाचनको तयारी समेत रोक्ने आदेश गरी पाऊँ मैले भनेको थिएँ। त्यसमा चाहिँ नि सम्माननीय प्रधान न्यायाधीशज्यूले निर्वाचन आयोगको काम कारबाही पनि रोक्न माग्नु भएको हो भन्ने प्रश्न गर्नुभएको थियो। अब मैले चाहिँ नि अब यो यसरी चाहिँ यता संसद पुनर्स्थापन हुने, यो सरकार पनि जाने, निर्वाचन पनि नहुने, उता निर्वाचनको तयारीका नाममा ठुलो खर्च भइसक्ने, राष्ट्रलाई क्षति हुने भए हुनाले यसको टुङ्गो नलागेसम्म त्यसलाई चाहिँ नि रोक्नु पर्यो भन्ने चाहिँ मैले माग राखेको हुँ। र अब
भनेको तपाईँको भनाइअनुसार प्रारम्भिक रूपमा अन्तरिम आदेश चाहिँ यहाँबाट सुरु गर्नु पर्यो कि निर्वाचनको तयारी रोक भनेर।
रोक्नु पर्यो, निर्वाचन आयोगको तयारी यो रिटको टुङ्गो नलागेसम्म रोक्नु पर्यो र संसद अब यो रिटको टुङ्गो लागेपछि संसद पुनर्स्थापन हुने र के भनेदेखिमा यो सरकार चाहिँ उत्प्रेषणका आदेशले बदर हुने अवस्था संविधान हेर्दा देखिन्छ। तर अब अदालतमा विचाराधीन विषयमा अहिले यस्तो हुन्छ भनेर मैले यहाँबाट तोक्न मिल्दैन, किनभने त्यो दुइटै पक्षको सुनवाई गरिसकेपछि, दुईटै पक्षको कुरा सुनिसकेपछि त्यसपछि मात्रै संवैधानिक इजलासले त्यसमा के हुने भन्ने निर्णय दिन सक्छ। अब दुईटैको कुरा नसुनिकन अब अदालतको संवैधानिक 5जना श्रीमानको संवैधानिक इजलासले त अहिले यही हुन्छ भन्न सक्दैन भन्ने अब मैले भन्न सक्ने कुरै आएन।
तर तपाईँहरूको बोली नि, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बोली र तपाईँहरूको बहस चाहिँ ठ्याक्क मिल्यो क्या।
मैले
देशको अवस्था जस्तो सुकै होस् यो अनुसार हुनुपर्छ भनेर तपाईँहरू जे भनिरहनु भएको छ, यसले त झन् देशलाई ठुलो भड्खालोमा हाल्छ होला नि, कि के हो?
नै यस्तो हो, यो के हो भने
यो कानुनी प्रश्न मात्र होइन, यो राजनीतिक प्रश्न पनि हो।
अब पहिलो कुरा त अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले के बोलिरहनु भएको छ म त्यसमा अपडेट छैन। अब मैले त यी कानुनका संविधानका व्यवस्था, अहिलेको यो मुद्दा र यसमा भएका कुराहरूलाई विश्लेषण मात्र चाहिँ नै गरे हुँ। यो संविधान र अहिलेको यी मुद्दा, यो परिस्थिति हेर्दा जे देखिन्छ मैले चाहिँ त्यो बोलेको हुँ। र अब अहिले यो यसरी यो गर्दा यो रिट निवेदनको माग बमोजिम हुँदा यदि सर्वोच्चबाट त्यो भइगयो भने हामीलाई क्षति केही हुँदैन। पहिलो कुरा त अरबौँको जो चुनाव खर्च हुन्छ त्यो बच्छ। त्यो चुनाव खर्च गरेर भोलि जति मान्य सदस्य भएर आउने हुन् त्यति अहिले संसद पुनर्स्थापनाबाट बिना खर्चै भइहाल्छन् भनेपछि त त्यो त्यसै राम्रो भइगयो नि।
तर त्यसो भनेर मात्र भयो र यत्रो जनताले गरेको आन्दोलन, यत्रो जेन्जीहरूले उठाएको मागलाई सम्पूर्ण रूपमा बेवास्ता गरेर पुरानै चिज पुनर्स्थापना गर्नुपर्छ भन्नु भनेको त यो त फेरि एक हिसाबले त किन पुरानो स्थापना गर्ने त, 2047 सालकै संविधान फर्काइदिए भइगयो त त्यसो नि।
नै अब यो मैले बुझेसम्म, मैले सुनेसम्म अब जेन्जीहरूको माग के हो भने हामीलाई भ्रष्टाचार रहित मुलुक चाहियो। हामीलाई चाहिँ पहिलाको नेताहरूले चाहिँ भ्रष्टाचार गरे, कसले के गरे, यो चाहिँ हामीलाई भ्रष्टाचार नहुने देश चाहियो भनेर उहाँहरूले चाहिँ माग गरे। र अब जेन्जी पुस्ताका चाहिँ विद्यार्थीहरू पनि सडकमा आए र उहाँको मागलाई त म चाहिँ सम्मान गर्दछु। म पनि चाहन्छु कि यो राष्ट्र भ्रष्टाचार मुक्त देश होस्। अहिले राष्ट्र आर्थिक सङ्कटमा फँसेको छ, यो आर्थिक सङ्कटबाट माथि उठोस् भन्ने चाहन्छु। र अब साथै अब यो जेन्जी परिवारका जुन चाहिँ जो चाहिँ आन्दोलनमा शहीद भए र जो चाहिँ घाइते भए, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र चाहिँ जो शहीद भएका छन् म शहीदहरू प्रति के छ भने पहिलो कुरा त संवेदना प्रकट गर्न चाहन्छु र त्यसपछि अब उहाँहरूको जो सपना छ त्यो पुरा होस् भन्ने चाहिँ नि मेरो पनि कामना छ। तर अब यो चाहिँ नि संसद पुनर्स्थापन हुँदैमा यो चाहिँ नि भ्रष्टाचार, अब बन्ने सरकार भ्रष्टाचारी सरकार बन्छ भन्ने होइन। अब बन्ने सरकार भ्रष्टाचार मुक्त सरकार बन्न पनि सक्छ। त्यो त तपाईँ हामीहरूले पब्लिकले बनाएर बन्ने कुरा हो। एकजनाले भ्रष्टाचार नियन्त्रण गरेर हुँदैन। तपाईँहरू सञ्चार माध्यम हरेक नागरिकले भ्रष्टाचार उन्मूलन गर्न, राष्ट्रलाई चाहिँ आर्थिक सङ्कटबाट माथि उठाउन प्रत्येक नेपाली नागरिकले आफआफ्नो तहबाट कोसिस गर्यो भनेपछि जेन्जीहरूको माग पुरा हुन्छ, राष्ट्र उन्नतिमा जान्छ, राष्ट्र प्रगतिमा हुन्छ। त्यस कारणले गर्दाखेरि संसद पुनर्स्थापन हुन ठिक छ। र यो सरकार त यो जेन्जीको माग बमोजिम भएन, जेन्जी सरकार यो चाहिँ जेन्जीको सरकार होइन भनेर जेन्जीहरूले भने म त यो तपाईँहरू जस्तै अब यो सञ्चार माध्यमबाट सुनिराखेको छु त। त्यसैले गर्दाखेरि अब अहिलेको चाहिँ अब यो सर्वोच्चमा विचाराधीन विषय छ, अब यसमा के निर्णय आउँछ अब आउँछ होला।
जे होस्, तपाईँहरू चाहिँ संसद पुनर्स्थापना हुनु पर्यो, सुशिला कार्कीको सरकार अवैध छ, अवैधानिक छ, असंवैधानिक छ, यो विघटन हुनु पर्यो। तपाईँहरूको मुख्य कुरा यही हो र यही विषयमा आज बहस केन्द्रित भयो।
हो, त्यो ठिक हो। अब त्यो चाहिँ रिट निवेदनको माग पनि त्यही हो। हामीले रिट निवेदनको पक्षमा मैले त्यही बहस चाहिँ नै गरेको छु। अब हामी आशावादी छौँ कि संविधान बमोजिम त्यही हुनुपर्छ भन्ने कुरामा आशावादी छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।